Hello everyone, welcome to my mini vlog. आज चाहिँ मैले आफ्नै बारीबाट टिपेर ल्याएको क्याबेज र खुर्सानी युज गरेर पकौडा बनाउँदैछु। मैले सानसानो गरेर चप गरेर राखेको, यसमा प्याज अनि अरू नुन मसलाहरू राखेर, बेसन राखेर चाहिँ पकौडाको ब्याटर रेडी गरेको छु। त्यसपछि थोरथोरै तोरीको तेलमा मैले यसरी पकौडा फ्राई गर्दैछु। कसै कसैले चाहिँ एकैचोटि धेरै तेल राखेर फ्राई गर्न प्रिफर गर्नुहुन्छ, म चाहिँ थोरथोरै तेलमै फ्राई गर्न प्रिफर गर्छु। त्यसपछि चाहिँ साइड बाई साइड टमाटरको अचार बनाउँदैछु ब्लेन्ड जेटमा। अचार पनि रेडी भयो अनि त्यसपछि पकौडा पनि रेडी भयो। अचार र पकौडा रेडी भइसकेपछि अब रेडी टु सर्भ है। एकदमै मिठो देखिरहेको छ टमाटरको अचार र पकौडा पनि। अनि हाम्रो विकेन्ड चाहिँ यसरी नै बित्यो। यो पानी परिरहेको सिजनमा चाहिँ आलु चप पकौडाहरू चाहिँ खाजाको रूपमा खाँदा चाहिँ एकदमै मनपर्छ र बनाउन पनि जोस आउँछ मलाई। त्यसपछि चाहिँ हामीले एकछिनपछि मिल्क टी खायौँ र बाहिर एकदमै राम्रो पानी परिरहेको छ। पानीको साउन्ड इन्जोय गर्दै तातो तातो पकौडा र चिया चाहिँ हामीले आज विकेन्डमा इन्जोय गऱ्यौँ। I hope हजुरहरूले पनि यो भिडियो इन्जोय गर्नुभयो होला। Thank you for watching.